यसपालिको हाम्रो यात्रा काठमाडौँबाट सिराहा र सप्तरीसम्मको हामी जाँदैछौँ होइन। अब यो हामी काठमाडौँबाट निस्किसकेका छौँ र बाँकी कुरोहरू तपाईँहरूलाई अब देखाउँदै जानेछौँ।
यो ठाउँ भकुण्डे बेसीबाट अलिकति अगाडि हो होइन। तपाईँले देख्न सक्नुहुन्छ रोसी खोला यहाँबाट सुरुवात भएर यता कोशीमा मिसिन्छ। तर यो ढलेको घर तपाईँ देख्न सक्नुहुन्छ, थुप्रै नोक्सानी भएको छ होइन। हामी भकुण्डे बेसीबाट अलिकति अगाडि छौँ। यो विपी राजमार्ग हो। यहाँ एकदमै छेद विच्छेद भएको रहेछ। यो घरहरू भत्काएको छ ठुल्ठुलो। विशेष गरेर विपी राजमार्ग जुन किसिमको थियो त्यो चाहिँ एकदमै तहस नहस पारेको छ। यो बाटोमा हिँड्दै जाँदाखेरि यस्तो दुःख लाग्यो कि यस्तो दुःख लाग्यो होइन। योभन्दा अगाडि हामीले यो बाटोमा यात्रा गर्न पाउँदाखेरि जति आनन्द मन हुन्थ्यो, यसपालि साह्रै दुःख लाग्यो। किन भन्दाखेरि जुन गएको 2081 साल असोजको 11, 12 र 13 गतेको अविरल वर्षाले थुप्रै ठाउँमा क्षति भएको छ। सबैभन्दा बढी नोक्सानी चाहिँ यो विपी राजमार्गमा भएको रहेछ। अहिले यो हालतमा चाहिँ गाडीहरू यहाँ चलाउन पर्छ, बाटो पनि धुलै धुलो छ। अझ चिन्ताको कुरा के छ भन्दाखेरि यो एउटा यो नेपालको पूर्वी रुटमा आउँदाखेरि एकदमै काठमाडौँबाट छोटो राजमार्गको रूपमा यसलाई हेर्ने गरिन्छ। तर बर्खाको समयमा एकदमै चिन्ताजनक अवस्था छ। यो तपाईँले भत्केका घर माथिपट्टि देख्न सक्नुहुन्छ होइन, एकदम तहस नहस पारेको छ। नामो निशान पनि छैन कतिपय ठाउँको। पहिला ठुला ठुला फाटहरू थिए, बाटो सुलुलुलु थियो, तर तपाईँ हेर्नुहोस् यो भिडियोमा होइन, निकै चिन्ताजनक अवस्था छ। हामीले पनि यो बाटोमा जाँदै गर्दाखेरि थुप्रै कुराकानी भए। प्राकृतिक विपत्तिले गर्दाखेरि हामी कसरी प्रभावित भइरहेका छौँ, विशेष गरेर यो टिठलाग्दो एकदमै उदास लाग्दो अवस्था यो विपी राजमार्गको छ। विपी हाइवेको केही खण्ड बगाइसकेपछि जुन अहिले अस्थायी रूपमा यो बाटो खोलिएको छ, तर एकदमै जोखिम के छ भन्दाखेरि माथिपट्टिबाट पनि सुक्खा पहिरो खस्ने जोखिम देखिन्छ। बर्खाको बेलामा त झन् उतापट्टि खोलाले सताउनेछ भने माथिबाट पहिरोले सताउनेछ। त्यसैले हाम्रो अनुभव मेरो यहाँ मैले जुन किसिमको अहिले यसपालि जुन यहाँबाट जाँदैछु होइन, यो बाढी आइसकेपछि पहिलोचोटि हो। तपाईँले यो पुल देख्न सक्नुहुन्छ, यो पुल झोलुङ्गे पुल भत्काइसकेको छ होइन। यो पनि भत्कायो, थुप्रै भत्काएको छ यहाँ। जुन थियो पहिलाको मान्छेले यो कल्पना गरे भन्दा बाहिरको नोक्सानी भएर रहेछ कि यहाँ। तर अलिकति यहाँ चिन्ताको कुरा अझै एकदमै सबैभन्दा समस्या के छ भन्दाखेरि बर्खा आउँदैछ। बर्खाको समयमा अब यो बाटोबाट जान सक्ने स्थिति अहिलेको अवस्थामा चाहिँ छैन है। बर्खामा अब माथिपट्टिबाट पनि पहिरोको जोखिम छ, तलबाट झन् यो रोसी खोलाको बाढी, अझ यहाँ पानी बढ्नेवाला छ होइन। बर्खामा त झन् झन् समस्या हुनेवाला छ। अब यो अगाडिको फाटो हो, पहिला पनि यस्तै फाट थिए, कतिपय फाटहरू चाहिँ उर्वर भूमि थिए, उर्वर भूमिलाई बगर बनाएको छ। तर यहाँ पनि केही मात्रामा हामीले देख्यौँ, तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ होइन। यो दृश्यमा देखिएको यो फाट मा पनि केही रूपमा बालुवा चाहिँ पहिला पसेको थियो, बालुवा थुप्रेको थियो, यो चाहिँ स्थानीयले फालेको हो। अब हामी अलिकति अगाडितिर जाँदैछौँ। अलि अगाडितिर जाँदाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ जुन कोशीले चाहिँ आफ्नो एरियालाई चाहिँ एकदमै ठुलो ठुलो बनाएर गएको छ होइन। यो सिन्धुली जिल्लामा पर्छ, मुलकोट हो यो तपाईँले दृश्यमा देखिरहनु भएको। यो मुलकोटमा ठुला ठुला लगानीमा होटेलहरू, रिसोर्टहरू सञ्चालनमा छन्। तर यो बाढीले यहाँ ठुलो नोक्सान गरेको छ यहाँका रिसोर्टहरूमा, अनि त्यसै गरेर होटेलहरूमा। यो अलिकति नदी किनारमा पनि छ, यहाँ ठुलो नोक्सानी भएको थियो। अहिले यहाँको जुन यहाँको रिसोर्ट सञ्चालक हुनुहुन्छ उहाँहरूले लगानी गरेर अहिले फेरि त्यसलाई चाहिँ पुनः सञ्चालन गर्ने प्रयास गरिराख्नु भएको छ। मुलकोट क्षेत्रमा पनि यो बाढीले धेरै नोक्सान पारेको रहेछ। अगाडि मैले यो विपी राजमार्गमा यात्रा गर्दै गर्दाखेरि तपाईँहरूलाई बाढीले विपी राजमार्गलाई कसरी असर पारेको छ, अनि त्यति मात्र होइन, यो बाढीले जुन रोसी र सुनकोसीको बाढीले जसरी नेपाल थोक त्यसै गरी मुलकोट क्षेत्रमा असर पार्यो होइन, त्यो तपाईँलाई देखाएँ। अब भने योभन्दा अलि अगाडि मुलकोट कटिसकेपछि माथिपट्टि हामी लाग्छौँ। को ठ्याक्कै माथि तपाईँले सडक छेउमा ऐनै ऐना राखेको यो दृश्य देख्न सक्नुहुन्छ होइन। यहाँको जुन यात्रा गर्दाखेरि यहाँ सेती देवी मन्दिरको एउटा मन्दिर स्थापना गरिएको छ। यहाँ विगतमा एउटा ठुलो दुर्घटना भएको थियो, त्यस पश्चात यो ठाउँमा मन्दिर स्थापना गरिएको भन्ने कुराहरू छ। यहाँको स्थान जति पनि यात्रा गर्नुहुन्छ एउटा विश्वासको हिसाबले ऐना पनि राख्ने यहाँ प्रचलन छ। यो विपी राजमार्गमा यात्रा गर्दै जाँदाखेरि रमाइला रमाइला दृश्यहरू पनि अलि अगाडि देखिन्छन् होइन। यो भनेको त्रिवेणी धाम भन्छ यसलाई। उतापट्टिबाट आएको यो तामाकोशी नदी हो भने यतापट्टिबाट बगिरहेको सुनकोशी नदी हो। यो सुनकोशी र तामाकोशीको सङ्गम स्थल त्रिवेणी धाम भन्छ। यहाँ एउटा मन्दिर पनि छ माथिपट्टि अलिकति होइन, यो पुल तरेर पारिपट्टि गयो भने मन्दिरको दर्शन गर्न सकिन्छ। अब योभन्दा अलि अगाडि यो तपाईँले दृश्यमा देखेको यो सुनकोशी मरिन डाइभर्सन भनेर भन्छ होइन, यो अहिले निर्माणाधीन अवस्थामा छ।
हामी यसपालि यो सिरा र सप्तरीतिर जाँदैछौँ होइन। अघि मैले तपाईँहरूलाई विशेष गरेर हामी काठमाडौँबाट निस्केको हो। काठमाडौँबाट आउँदै गर्दाखेरि विपी राजमार्ग ठाउँ ठाउँमा छेद विच्छेद भएको थियो। अब हामी यो मदन भण्डारी राजमार्ग हुँदै जाँदैछौँ हामी कटारीतर्फ।
खुर्कुटपछि हामी भिमान हुँदै लाग्छौँ कटारीतर्फ। यो मदन भण्डारी राजमार्ग हो, निकै राम्रो छ यात्रा गर्नको लागि। त्यस्तो धेरै सवारी साधन पनि यो राजमार्गमा हुँदैन।
सिन्धुली जिल्लामा छौँ हामी यति बेला। मदन भण्डारी राजमार्गको वरिपरि राम्रा राम्रा घरहरू, चिटिक्क परेका घरहरू छन्। बाटो पनि सुलुलुलुलुलुलु छ, राम्रो छ। अहिले हामी यो कटारी बजार पुग्यौँ होइन। अब कटारी बजारबाट हामी मिर्चोयातिर जानेछौँ। यो यतापट्टिको कटारी बजार हो।
मिर्चोया आइपुगिसकेपछि अब हामी लाहानमा बस्नेछौँ। आजको बास हामीले पूर्व पश्चिम राजमार्ग समातिसकेका छौँ, बाँकी कुरो अन्य ब्लगमा देखाउनेछौँ।